हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि चाहिँ आज अर्को भिडियो लिएर आएको छु। अनि तपाईँहरूले मेरो टाइटलमै हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भन्दाखेरि। अनि आजको भिडियो हामीले चाहिँ हर्पुथरले राखेको 3 वर्ष भयो फुटबल चाहिँ। अनि पहिलोचोटि गर्दाखेरि चाहिँ सरको भ्लगमा हेर्नु होला शर्मिलाको। अनि सेकेन्डचोटि चाहिँ गर्नुभएको छ। अनि आज चाहिँ थर्ड हो। अनि 3 वर्ष भइसक्यो। अनि चाहिँ आज 3 वर्ष भइसक्यो हर्पुथर टोलले फुटबल राखेर। अनि आज चाहिँ दोस्रो दिनमा चाहिँ हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ प्रमुख अतिथि चाहिँ छेउई पथौ साला, छेउई पथौ साला भनेपछि सबैले चिन्नुहुन्छ। अनि आज चाहिँ अघि नै पोखराबाट आइसक्नु भयो रहेछ। अनि अब चाहिँ हामी चाहिँ रेडी भइसक्यो। रेडी भएर अब चाहिँ उता जाने भनेर कललाई कुरेर बसिरहेछ, किनकि कलको पाहुना रहेछ। अनि ढिलो भयो। अनि छिटै सकेसम्म छिटै जाने कोसिस गरेको छु। अनि के के हुन्छ आजको दिनमा तपाईँहरूलाई देखाउने छु। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो चाहिँ गेम सुरु भइसक्यो है त। गैरीथर र पार्चेको गेम। ल, सुरु भइसक्यो अब है त, गैरीथर र पार्चेको। अब अघि नै न्यू सिक्लेस र धब्रनथरको भइरहेछ, न्यू सिक्लेसले जिते रहेछ। अनि हेलो।
खाली मुसी लाओ त।
ल, हाम्रो सेकेन्ड प्राइज है त दुवैबाट। अनि फर्स्ट प्राइज चाहिँ पन्जा पर्छ, पन्जा है त।
कृपया खेलाडी साथीहरू अनुशासनपूर्वक खेलिदिनु होला। रेफ्रीको निर्णय अन्तिम निर्णय हुनेछ। कृपया खेलाडी साथीहरू अनुशासनपूर्वक खेलिदिन हुन अनुरोध गर्दछु।
टक्करै भएछ है त गैरीथर र पार्चेको।
आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वार्ड नम्बर 1, मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री देवीजङ गुरुङज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वार्ड नम्बर 1 ज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म विशेष, यसै गरी आसन ग्रहणको क्रममा म हर्पुथरका हाम्रा बुवा समाजसेवी बाबा आदरणीय बाबा सुबेदार मेजर श्री भाद्रसिंह गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ भयो, यहाँ नि, अझ न यहाँ नि।
यसै गरी आसन ग्रहणको क्रममा म समाजसेवी बाबा आदरणीय सुबेदार आदरणीय बाबा श्री बुद्धिबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म समाजसेवी हर्पुथरका हाम्रा अग्रज बुवा आदरणीय बाबा नायक प्रस्तुत गर्नका लागि हाम्रा हर्पुथर युवा परिवारका युवा साथी, युवा परिवारका सल्लाहकार आदरणीय दाइ श्री टङ्कप्रसाद गुरुङ जापानलाई म यस मञ्चमा आएर आजको यस कार्यक्रमको यो स्वागत मन्तव्यलाई जोड दिनु हुन हार्दिक अनुरोध गर्दछु।
युवा परिवारद्वारा खुल्ला 7 ए साइड फुटबल प्रतियोगिताका सभाध्यक्ष, हर्पुथर युवा परिवारका अध्यक्ष भलमान गुरुङज्यू, यसै कार्यक्रमका चाहिँ हाम्रा अग्रज, हाम्रो अभिभावक, नौजु सिउली युला घोइबुका अध्यक्ष एवं पेल्होर्साङ केन्द्रीय यस कार्यक्रमका विशिष्ट महानुभाव हाम्रो मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू, उहाँ चाहिँ फेरि हामीले यहाँ देख्नुभयो भने अब कार्यव्यस्त अलिकति टाइट नै छ। र सिक्लेस युवा क्लबका क्लब अध्यक्ष भलमान गुरुङज्यू, वयोवृद्ध
सबैजनाले तालीले हामीलाई साथ दिनुहोला। धन्यवाद। आजको हाम्रा यस कार्यक्रमको सभापतिज्यू र आजका यस कार्यक्रमको निकालेर हामीलाई यो मौन धारणमा साथ दिनुहुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँबाट सुरु भनेपछि यो मौन धारण सुरु हुनेछ र अन्तमा म धन्यवादबाट यो मौन धारणलाई समापन गर्नेछु। युवा परिवारका कोषाध्यक्ष श्री हरिकला गुरुङज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खै, अध्यक्षज्यू त, कोषाध्यक्ष त डरायो होला। ल, हाम्रो चाहिँ माथि इक्रोग्रिनको होटलबाट चाहिँ जर्सी दिनुभएको है त।
तालीका साथ हामीलाई साथ दिनुहोला। उहाँ होटल सिक्लेस इक्रोग्रिन आयोजना गर्नुभएको छ। हामी सम्पूर्ण युवा परिवार उहाँहरूलाई, होटल इक्रोग्रिनका प्रोप्राइटरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको व्यवसाय सधैँ फलोस् फुलोस्, सफलता।
हाम्रो हर्के दाइहरूलाई धेरै धेरै धन्यवाद है त।
हङकङमा कार्यरत हाम्रा युवा साथीहरू श्री हर्क गुरुङ, श्री गम गुरुङ, श्री अविनाश गुरुङ र सुरज गुरुङ, उहाँहरूको तर्फबाट हामीलाई सम्पूर्ण तालीको साथ हामीलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछु। हाम्रा युकेमा कार्यरत हाम्रा युवा साथी श्री सम्झना गुरुङ र उहाँका श्रीमान श्री दुर्जन गुरुङबाट हामीलाई रु 12,500 रुपियाँ बराबरका यो ज्याकेट सम्म हामीले सम्पूर्ण हाम्रा उपस्थित अनुरोध गर्दछु।
हजुर।
线路输入。
भोलिको फर्स्ट गेम यसरी गरेको।
线路输入。
त्यसो तर भन्दा भोलि म आफै टिम ल्याएर कति बेला गेम हो त्यति बेला आइदिन्छु।
म त्यति खेल सम्बन्धी नियम थाहा नभए पनि अघि जुन हाम्रो टाङ्गा बाबुले भनेअनुसार चाहिँ खेलाडीमा एक नम्बर अनुशासन हुनु पर्यो। खेल हो, हारजित हुन्छ। अनि आयोजक टोली अलिकति निष्पक्ष भएर काम गर्नुपर्छ र हाम्रा यहाँको निर्णायक हाम्रो रेफ्रीज्यूहरू हुनुहुन्छ, उहाँले चाहिँ कुनै खेलमा देख्नुहुन्छ नदेख्नुहुन्छ होला, बिचरा कसैमा चाहिँ गल्ती हुन्छ, भगवान् होइन टाढा भएपछि देख्नु सक्दैन। त्यसमा चाहिँ हाम्रो खेलाडी साथीहरूले चाहिँ सबैलाई स्वीकार गरेर आजको खेललाई
त्यो चुना कसले रिसिभ गरेको हिजो? चुना रिसिभ गरेको कसले हो? कहाँबाट? स्टेसनबाट।
कृपया हाम्रो सम्बद्ध पछिको यो प्रथम गेम, कृपया आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रा सभापतिज्यू तथा हाम्रा यहाँका विशिष्ट अतिथिज्यूहरू पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सब यान्सी हारेको लोग हारे यान्सी।
कृपया सम्पूर्ण खेलाडी साथीहरू तथा खेलप्रेमी साथीहरू तालीका साथ हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। कुलप्रसाद गुरुङज्यूलाई हामी यहाँ सम्मान गर्न गइरहेको छौँ।
छ।
यस सम्मानका लागि म आदरणीय फुसालाई यस मञ्चको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनुको लागि म र यस हामीले यहाँ सम्मान कार्यक्रमलाई यहाँ जोड्न गइरहेछौँ। हाम्रा आदरणीय बाबा, समाजसेवी बाबा श्री हामीलाई तालीका साथ साथ दिन अनुरोध गर्दछु। उहाँ श्री नरेश गुरुङज्यू, उहाँलाई हामी सम्मान गर्न गइरहेको छौँ। उहाँले हामीलाई रु 1 लाख रुपियाँ प्रथम पुरस्कार हामीलाई सौजन्य गर्नुभएको छ। उहाँलाई हामी हर्पुथर युवा परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खिलाङ एफसीका खेलाडीहरू बीच यहाँ गेम सञ्चालन भइरहेको छ। यसै लगत्तै हामी यो आजको यो अन्तिम गेम हुनेछ। हामीसँग समयको अभाव भएको कारणले हामी अर्को गेमलाई यहाँ सञ्चालन गर्न नसकेको कारण हामी बाँकी गेमहरू भोलि बिहान गर्नेछौँ। भोलि बिहान हामी पहिलो गेम, भोलि बिहानको पहिलो गेम,
हर्पुथर र खिलाङको है त।
भोलि बिहानको प्रथम गेम चाहिँ घब्रङथर एफसीका एफसी ए टिमका भर्सेस केपी एफसीका।
यहाँ पेनाल्टी हुँदैछ।
ओए।
यहाँ चाहिँ हर्पुथर गोल।
तेरो गोल दय ल गोल दय।
लास्ट।
हर्पुथेमा तेरो लास्ट।
अब थेमा गोल
हर्पुथेमा गोल दय चाय ल चाय।
क्या भाउ इङ्गी ख इङ्गी ख इङ्गी आ इङ्गी चुन खसो आतम।
बातै याइ आन्जन के लै अन्जन के।
को निम्ने त माइ छैया तारे न्याले वा।
गोल हे तेरी गोल दय। हाजी डोम गोली सितेरे।
शिवला चाय किपर आइया जुत्ता कपडे।
किपर या।
किपर र किपर खै त आइ किपर नपाएर कुतो कपडे अनि क्या भयो त आल्बम ओझ खेला किपर दिप्ले।
गोल।
कसको लुम्बला।
गोल गोल गोल। कसरी पेनाल्टी तैले वा।
ओए किपर में।
ओए त तल त त्यही त्यो बाई पहिली भ्याउँथ्यो रहेछ। अनि बराबर त या।
We one goal.
ढुक ढुक तले यार।
Yes, you can do it.
हारेको अवस्था छ। हार्पु सरहरू खिलाङहरूले जितेको अवस्था।
ल हामी चाहिँ भर्खरै आइपुग्यो, जिपमा आएको, हिजो नि जिपमै आएको, आज नि जिपमै। अनि यहाँ चाहिँ कस्तो होला थाहा भएन, अहिले थाहा भएपछि भन्छ है त। पामला हमन्या हमया।
परेको कमल पोखरी।
ए धर्पण थर र कमल पोखरी है त।
राम्रो।
है त दुईजनै 0-0 भयो। अब पेनाल्टी भन्छ कि के भन्छ मैले भन्नै आउँदैन, त्यो गर्नुभएको छ।
यतै उभिन्छ भन्छु म।
हो, त्यसरी हालिदियो है। पोको
ल। ओ, कङ्ग्रेचुलेसन, धब्राङठालले जित्यो है त। ल, अब चाहिँ रामघाट र कमल पोखरीको गेम।
जीवन। हजुर।
हाम्रो खेलाडीहरू यता रामघाट र कमल पोखरीको। शर्मिलाको ड्याडी, यो चाहिँ मेरो ड्याडी, खाना पकाउनेहरू है त भन्छ। ल, अब चाहिँ यहाँ चाहिँ गिरी सर र सन्तेशको ग्रुपहरू यहाँ सुरु भइसक्यो अब। ल, हाम्रो सन्तेश है त।
सेकेन्ड राउन्ड त आयो है, इन्ट्री फी चाहिँ सबको मागिरहेको। ओइ नरेश, ओइ, इन्ट्री फी 6000 दिए भयो होला नि त हामीले नि।
मलाई इन्ट्री फीको कुरा नभन।
सरी यार। ल। ओ, झन्दैन।
दुधले सरकार दिले पुगेको पावर आएको। हरिफ सेवला ल हो। यो फेरि यो लागेर चाहिँ यो फेरि ढुकुली खेला ल त। सेवर सेकले हान्ने पोलो। खतरा झुरी आयो। यस्तो गर्दा यार। ओए, पाँचको सुल्टिने रहेछ नि त।
लोकल।
मिठो हान्ने।
ए कमल पोखरीले जित्यो है त।
तर्फबाट गैरेथर
कमल पोखरीले जित्नुभयो।
गैरेथर एफसी ए टिमलाई विजय हासिल भएको छ भने उहाँहरू
ल हर्बेथर र गैरेथर है त। ल हर्बेथर र गैरेथर सुरु भइसक्यो त गेम। झन् कहाँ गयो? झन्
छ।
2 मिनट थप है त।
अतिरिक्त समय 2 मिनट थप गरिएको छ।
ए ल हर्बेथर र गैरेथर चाहिँ 0-0 भयो अनि त्यही भएर चाहिँ पेनाल्टी भयो है त।
पावर अपनी साइड साइड है, पावर अपनी साइड जान्छ काले पावर अपनी ढुक्कन यो 10 हान्दा।
गन यो तार्दैन त आदि थियो।
सेभ भाइ सेभ। टाइप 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 हाले ढुक्क साइड फ्रीमा।
हो हुटिन दिने मान्छे। ल हर्बेथरले जित्यो है त।
यो पेनाल्टी सुटआउटमा हर्बुथर एफसी ए टिमलाई विजय प्राप्त भएको छ भने
ल कमल पोखरी र लामाथर है त। ल हामी चाहिँ खाजा खायो है त। चाउमिन, मोमो, चाउमिन, ससेज। ल गोल भयो है त।
एक गोल गर्न सफलता।
हामी चाहिँ भर्खरै खाजा खाएर आएको, थाहै भएन।
गोलकर्तामा जर्सी नम्बर 7 अनिस भण्डारी। लामागाउँ एफसीलाई 4 गोल छ भने कमल पोखरी एफसीलाई 0।
लामाथरको गोल भइरहेछ अनि कमल पोखरीको 0 है त।
सम्पूर्ण आयोजक टिम हर्पुथर युवा परिवार तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शून्य अनि रामथर चाहिँ जित्यो है त। अब चाहिँ घर।
यसै लगत्तै आज ग्रहण गर्नको लागि म हर्पुथर युवा परिवारका कोषाध्यक्ष श्री हरिकला गुरुङज्यू र हर्पुथर युवा परिवारका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई यो सहायक रकम ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। सोल्टी नरेश गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा यो तेमाहरूको महान तमुला सरको शुभकामना पनि यसै लगत्तै हाम्रा आज दोस्रो दिनको सम्पूर्ण कार्यक्रमहरू समापन भइसकेको छ।
हामी चाहिँ अघि भर्खरै आइपुग्यो घर। अनि मैले चाहिँ डे 2 र डे 3 चाहिँ सँगै गरेको छ। अनि आज नि रमाइलो भयो एकदमै। अनि मैले चाहिँ खासै त बोल्न त आउँदिनँ, अनि मैले हल्का फुल्का मात्र गरेको छु। अनि कला र शर्मिलाको भिडियोमा, भ्लगमा हेरिदिनु होला राम्रोसँग। मेरो चाहिँ हल्का हल्का मात्र गरेको छु आफ्नै टाइम पासको लागि चाहिँ। अनि आजको भिडियो यति नै हुन्छ होला। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिनु होला। Thank you, bye bye.